काम रोडको साइडमा काम गर्ने ढुङ्गा बोक्ने मान्छे हो। यसले 12,000 पैसा दिएर लाइसेन्स इस्यु गरेको छ। तर यहाँनिर कतिजना व्यक्तिहरूको ड्राइभिङ लाइसेन्सहरू हामीले पाइन्छ, एक दिनभित्रमा ड्राइभिङ लाइसेन्स दिनुहुन्छ। खालि उहाँहरूले भोटको लागि मात्रै, भोट ब्याङ्क मात्रै काम गर्ने र भएन नि। यो कामहरूलाई चाहिँ उहाँहरूले हेर्नु पर्थ्यो। आजको सबै नानीहरू चाहिँ बिग्रेर जानु, ड्रग्स खाएर जानु, सिक्किमको छोराछोरीहरूले दुःख पाउँदै गएको, नोकरीकै मात्रै चक्करमा लागेको कारण चाहिँ ठाउँ छैन, ठाउँ रहेन। कतिजना अफसरहरूले चाहिँ बिक्री गर्नु थाले। यसरी भोटर कार्ड बनाइएको छ। भोटर कार्डमा एउटा हकर लाइसेन्स इस्यु हुन्छ भनेदेखिलाई सिक्किमको पब्लिक जनताहरूले चाहिँ के गर्ने? सिक्किममा जन्मिएर बसेका, सियुआई बोकेर बसेका जनताले चाहिँ के गरेर आज खाने, कसरी खाने? आज यो खुलेआम गर्नु भनेको यसलाई चाहिँ प्रजातन्त्र भनिन्छ जहाँसम्म मलाई लाग्छ। र पूर्वकालको कुरा गर्नुपर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि 2006 देखिको कुरा गर्दाखेरि जस्तै यो लालबजारमा जस्तै हकर लाइसेन्सहरू जति पनि इस्यु गरिएको छ, यो चाहिँ सबै रुपियाँ पैसा खाएर यो सेक्रेटरीहरूले या कसले हकर लाइसेन्सहरू इस्यु गर्नुहुन्छ, यो डिपार्टमेन्टले चाहिँ पैसा खाएर गरेको छ। यो चाहिँ किन यस्तो दोस्याउँदैछु, किनभनेदेखिलाई आज चाहिँ यस्तो प्रकारको काम हुनाले गर्दाखेरि आज सिक्किमको जति पनि नानीहरू छन् पढेर बसेको, जति पनि सिक्किमका नानीहरू छोराछोरीहरू छन् सिक्किममा जन्मेर हुर्केर पढेर बसेकाहरू आज अनइम्प्लोइडको कारणले गर्दा पाँचवटा एउटा कुनै पनि गभर्मेन्ट नोकरीमा पाँचवटा पोस्ट निस्किँदाखेरि हजारजना मान्छेहरूको त्यहाँ भिड हुन्छ गभर्मेन्ट नोकरी पाउनको लागि। कारण के छ त भन्दाखेरि अरू विकल्प नरहेर हो। जस्तै कुनै पनि बिजनेस गर्ने ठाउँ पनि विकल्प नरहेर हो। यसको लागि चाहिँ हामीले खालि सरकार मुख्यमन्त्रीले मात्रै जान्नुपर्छ भन्ने कुरा छैन। यसको लागि चाहिँ हामी जनता सचेत हुनुपर्छ एउटा कुरा त। र अर्को कुरा के छ त भन्दाखेरि यो कुरामा डिपार्टमेन्टले पनि जान्नुपर्ने जरुरी छ। डिपार्टमेन्टले चाहिँ एकदमै नेग्लिजेन्सी प्रकारले काम गर्दैछ। जस्तै एउटा यहाँ हकर लाइसेन्स 2006मा इस्यु गरेको हकर लाइसेन्स एउटा छ, तर उहाँको हकर लाइसेन्स लालबजारको छ, तर उहाँको जुन डकुमेन्ट्सहरू बनाइएको छ, जस्तै भोटर कार्ड बनाउने कामहरू पनि चलिरहेछ। भोटर कार्ड कुन आधारले इस्यु गर्नुहुँदैछ यो डिपार्टमेन्टले जान्नुपर्ने कुरा हो। भोटर कार्डको एकदम हामी छानबिन गर्नेछौँ र जति पनि डिपार्टमेन्टको तपाईँहरूले सोच्नुहोस्, डिपार्टमेन्टको ठुल्ठुलो चौकीमा बसेर काम गर्ने सबैजना कर्मचारीहरूले यो सोच्नुहोस् कि सानो केटाले यहाँ आएर प्रेस कन्फरेन्स गरेर ठुलो कुरा गर्यो, यो नसोच्नुहोस् तपाईँहरूले। तर यसले चाहिँ केही गर्छ भनेर तपाईँहरूलाई एकदमै ध्यान गर्दा हुन्छ। किनकि म चाहिँ तपाईँहरूलाई हामी सङ्गठनको थ्रुबाट चाहिँ म चाहिँ तपाईँहरूलाई छोड्नेवाला छुइनँ यो चौकीमा बस्नेहरूलाई। किनकि तपाईँहरूले जनताको काम गर्नुपर्छ, सिक्किमे नागरिकको काम गर्नुपर्छ र पैसाको पछि लागेर तपाईँहरूलाई सरकारले स्यालेरी दिएको छ, सिक्किमे जनताको पैसाहरूले तपाईँहरूले स्यालेरी पाइरहनु भएको छ। पैसा पाएर पनि तपाईँहरूलाई अझै पुगेको छैन कि जनताको बाट पनि पैसा लिएर तपाईँहरूले घुस खाएर काम गर्नुहुँदैछ। कसरी घुस खानुभएको छ भन्दाखेरि धेरैवटा मेरोमा भिडियोहरू, प्रुफहरू छ मेरोमा घुस खाएको कामहरू। र आज पनि लालबजारमा यस्तो प्रकारले दिएको छ। जस्तै हकर लाइसेन्सको यो कुरा गर्दै थिएँ, हकर लाइसेन्स यो इस्यु गरिएको छ 2006मा। जस्तै यो मैले दोस्याउन त चाहेको होइन, पूर्व मन्त्री पूर्वकालको सरकारलाई दोस्याउन चाहेको होइन, पूर्वकालको सरकारले यो गर्यो त्यो गर्यो सबैले भनिरहेका छन्, तर त्यो दोस्याउन चाहेको होइन, तर बिगार्ने चाहिँ यो पूर्वकाल सरकार हुँदैखेरि हो। कतिजना अफसरहरूले चाहिँ बिक्री गर्नु थाले। यसरी भोटर कार्ड बनाइएको छ। भोटर कार्डमा एउटा हकर लाइसेन्स इस्यु हुन्छ भनेदेखिलाई सिक्किमको पब्लिक जनताहरूले चाहिँ के गर्ने, सिक्किममा जन्मिएर बसेका सियुआई बोकेर बसेका जनताले चाहिँ के गरेर आज खाने, कसरी खाने? आज नानीहरू अनइम्प्लोइड भएर गइरहेका छन्। कतिजना त ठुल्ठुला ती डिपार्टमेन्टमा बसेका, ती ठुल्ठुला चौकीमा बस्नेका नानीहरू पनि आज बेकारी भएर ड्रग्स खाएर बाटोमा हिँडिरहेका छ, देखिँदैछ। यो कारण के कारणले छ भन्दाखेरि यो सबै सिक्किममा आफ्नो आफ्नो कर्मचारीहरूले सिक्किम बेच्नु थालेको छ। खालि नेतालाई मात्रै दोस्ने काम गर्छ, तर मुनिकोले मान्छेले बेचिसकेको छ। तपाईँहरूलाई म प्रुफ प्रमाण पनि दिन सक्छु। जस्तै हेर्नुहोस्, यहाँनिर भोटर कार्ड बनाइएको छ, यो मान्छे सिक्किमको होइन। यो जुन भोटर कार्ड टेकबहादुर छेत्री यो सिक्किमको मान्छे होइन, भोटर कार्ड बनाइएको छ। उहाँको नेपालको नागरिकताको यहाँ छ एउटा प्रमाण यहाँनिर दिएको छ। भूकम्प पीडित परिवार परिचय पत्र भनेर उहाँको नाम दिएको छ। यो टेकबहादुरको उहाँको परिवारहरू बस्नुहुन्छ, उहाँको गाडी घोडाहरू छ यहाँनिर। अहिले लालबजारमा गएर हेर्नुपर्दा उहाँको दोकानहरू छ। यो चाहिँ कुन आधारले डिपार्टमेन्टले दिँदैछ यस्तो प्रकारको कामहरू? यो उहाँहरूको सबै प्रमाण छ। जस्तै सिओआई बनाउने कामहरू हुँदैछ, एकदम फेक सिओआईहरू बनाउने काम हुँदैछ। बाउ पालेर 2-4 दिन बाउलाई पैसा दिएर भनेर यस्तो प्रकारले सिओआईहरू बनिँदैछ। यो जस्तै खामदुङ साइडपट्टिबाट सिओआईहरू बनिँदैछ। पञ्चायतहरूले यो कुन प्रकारले काम गर्दैछ? पञ्चायतहरू कसैलाई पनि मैले चाहिँ इफ मैले भेटेको खण्डमा कसैलाई पनि म छोड्नेवाला छुइनँ, चाहे मेरो दाजु होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो बाउ होस्, कसैलाई पनि छोड्नेवाला छुइनँ। काम चाहिँ सही गर्नुपर्छ। सिक्किममा बसेर सिक्किमको नागरिक भएपछि एकदम सिक्किमलाई माया गर्न सक्छ भने, सिक्किममा जन्मेको छ भने त्यसले सिक्किम बेच्ने काम गर्नु भएन कुनै पनि डिपार्टमेन्टको व्यक्तिहरूले। जस्तै यो आरटिओहरू हुनुहुन्छ, जति पनि आरटिओ सबैजना म भन्नु सक्दिनँ, दुई चारजना आरटिओहरू हुनुहुन्छ, उहाँहरूले पैसाको निम्ति लाइसेन्सहरू इस्यु गर्नुहुँदैछ। यहाँनिर तपाईँहरूले आरटिओहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले जस्तै मोटर भेहिकलको सेक्रेटरीले पनि याद गर्नुहोस्, तपाईँहरूलाई पनि छोड्नेवाला छैनौँ हामी चाहिँ। यहाँनिर फजुल रहमान भन्ने छ, यो मान्छे चाहिँ फजुल रहमान भन्ने सिक्किमको लाइसेन्स तपाईँहरूले इस्यु गर्नुभएको छ। यो मान्छेको अनलाइन ड्राइभिङ लाइसेन्स हो। यो मान्छेले गाडी कुदाउनु जान्दैन र यो मान्छे एउटा उयसमा काम, रोडको साइडमा काम गर्ने, ढुङ्गा बोक्ने मान्छे हो। यसले 12,000 पैसा दिएर लाइसेन्स इस्यु गरेको छ। यो तपाईँहरूले कहाँ लानुभयो यो पैसाहरू? आरटिओ साहबहरूले यस्तो प्रकारले कहाँ कहाँ लानुभयो? मलाई एक दुईजना आरटिओहरूले मलाई भन्नुहुँदै थियो, भाइ म पैसा दिन्छु, मिलाइदिन्छु, तपाईँहरू नबोल्नुहोस् भन्नुहुँदै थियो। तपाईँहरूले मलाई किन्नको लागि, तपाईँहरू मेरो बाउआमाले मलाई पैसा दिन्छु भनेर किनेको छैन, तपाईँहरू को हो किन्ने मलाई? अनि यहाँ हेर्नुहोस्, यस्तो प्रकारले हकर लाइसेन्सहरू गाउँ गाउँमा इस्युहरू हुँदैछ। जस्तै कि गाउँमा यसरी नगर पञ्चायतहरूले यस्तो प्रकारको एउटा इस्यु गरेको छ। जस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, तेजाको ग्राम पञ्चायत युनिटबाट चाहिँ हकर लाइसेन्स इस्यु भएको छ यो थाई ओली के भन्ने नामको मान्छेलाई। अब यो मान्छे कहाँको हो, के हो, कसरी चलाउँदैछ, यसरी हिँड्नु पाउँछ कि पाउँदैन? अहिलेको यो यस्तो छ, यो नोटिफिकेसन आउट गरेको छ कि छैन डिपार्टमेन्टले कि यसरी गाउँ गाउँ गएर चाहिँ यो बाहिरको मान्छेहरूले गाउँ गाउँ गएर चाहिँ यहाँ उयो गर्न पाउने, लुगाहरू बेच्न पाउने, भाँडा बेच्न पाउने छ कि छैन, यो प्रावधान छ कि छैन? एउटा कुरा त्यो तपाईँहरूले जानकारी दिनु पनि पर्छ पब्लिकलाई। अनि यहाँनिर हरेक कुराको एकदमै यहाँनिर के हुँदैछ भने गाउँ गाउँमा मान्छे पसेर धर्मको नाममा धर्म लुट्नेको लागि, जस्तै तपाईँहरूको यस्तो भयो फलानु यो ग्रहदशा, ताबिज लाउनुहोस्, बुटी लाउनुहोस्, यस्तो प्रथाहरूलाई बन्द गर्नुपर्छ। यहाँनिर सिक्किममा यस्तो प्रकारको एकदमै नराम्रो हुँदैछ। यो कारणले गर्दाखेरि सर्वप्रथम सबसे विशेष कुरा त के छ भनेदेखि लाल बजारमा पस्दाखेरि जुन पस्ने बाटो छ, त्यो बाटोमा पनि मान्छेहरूको भिड छ बिचरा बेच्ने, त्यो सिक्किममा बेच्ने जति पनि सिक्किमका ती दिदीहरूले बेच्नु हुँदैछ, लाल बजारको त्यो बाटोमा बेच्नु पर्दैछ। यहाँ मलाई भिडियो सेन्ड गर्नुभएको छ बिचरा, यहाँ दिदीहरूले मलाई भिडियो सेन्ड गर्नुभएको छ। उहाँहरू 25 वर्ष भयो अरे यहाँ उहाँहरूले काम गर्नुभएको। उहाँहरू नालीमा त्यो एकदम फ्याँकिएको ठाउँमा त्यो चेपमा बसेर उहाँहरूले बेच्नु हुँदैछ। उहाँहरूले चाहिँ यसरी बेच्नु हुँदैछ, 25-30 वर्ष भयो। योभन्दा अगाडिको सरकारले यस्तो कामहरू किन गरेन? खालि उहाँहरूले भोटको लागि मात्रै, भोट ब्याङ्क मात्रै काम गर्ने र भएन नि। यो कामहरूलाई चाहिँ उहाँहरूले हेर्नु पर्थ्यो। आजको सबै नानीहरू चाहिँ बिग्रेर जानु, ड्रग्स खाएर जानु, सिक्किमको छोराछोरीहरूले दुःख पाउँदै गएको नोकरीकै मात्रै चक्करमा लागेको कारण चाहिँ ठाउँ छैन, ठाउँ रहेन। यो यति माग गर्न चाहन्छौँ हामी सरकारप्रति पनि। सरकारलाई योभन्दा अगाडि पनि हामीले धेरैवटा मागहरू गरिरहेको छौँ, धेरैवटा जस्तै पनि हामीले मेमोरेन्डमहरू पनि चढाएको छौँ सरकारलाई, मुख्यमन्त्री साहबलाई पनि मैले आफै खुदै पनि मेमोरेन्डमहरू चढाएको छु कि सरकारले दुई चारवटा काम गरिदिया जाओस् भनेर। अनि हिजो अस्तिको दिन पनि सरकारका समक्ष व्यक्तिहरूसँग सबैसँग म गफ गर्दै थिएँ। यो कामहरूलाई चाहिँ तुरन्तै सरकारले पनि काइन्डली यो कुराहरूलाई बिन्ती छ मेरोबाट, माननीय मुख्यमन्त्री साहबलाई पनि यो कुराहरूप्रति अलिकति नजर गरिदिएर यो कामलाई गरिदिया जाओस् भन्ने माग गर्दछु। एउटा कुरा त कि यो कारणले गर्दाखेरि चाहिँ सिक्किमको नानीहरू एकदमै बर्बाद भएर जाँदैछ। सिक्किमका जो मान्छेहरू पाउनु योग्य मान्छेहरूले पाएको छैनन्, सिओआई राखेर सिरानीमा चेपेर बसिरहेका छन्। न कुनै पनि यहाँ गभर्मेन्टको ठाउँमा चाहिँ आफ्नो ठाउँमा नानीहरूले ल्याएर सागसब्जी बेच्नु पनि पाएको छैनन्। बहुत दुःख लाग्दो कुराहरू भइरहेको छ। यो चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्छ भन्ने मेरो एकदमै आन्तरिक हृदयबाट यो एउटा माग गर्न चाहन्छु र सरकारप्रति निवेदन पनि गर्न चाहन्छु। यो कुरा मैले यहाँ ठुलो कुरा आएको होइन, तर यो डिपार्टमेन्टलाई चाहिँ कुन कुन आधारले इस्यु गरेको छ यो चाहिँ अगाडि खुलेआम च्यालेन्ज दिँदैछु म चाहिँ। डिपार्टमेन्टले याद गर्नुहोस् कि म तुरन्तै यसको चाहिँ छानबिन गर्छु। जस्तै लालबजारमा कसलाई हकर लाइसेन्सहरू दिएको छ, बिना सिओआई हकर लाइसेन्स दिन पाउँछ पाउँदैन, कुन आधारले पाउँछ पाउँछ भने सिक्किमको लागि चाहिँ किन पहिला दिएको छैन? सिक्किमका व्यक्तिहरू आज बेकारी भएर बसिरहेका छन् अनि यो कारणले चाहिँ किन दिएको छैन, यो चाहिँ डिपार्टमेन्टलाई म सोधी खोजी गर्छु, डिपार्टमेन्टसँग जान्दछु। युडिएनएसडीले जान्नुपर्छ विशेष कुराहरू चाहिँ। युडिएनएसडीले आजसम्म कुन कुन लाइसेन्सहरू, जस्तै युडिएनएसडीले कतिवटा ठाउँहरूमा जस्तै यहाँ सुपर मार्केटको दुई चारवटा दोकानहरू सटरहरू बन्द भएको छ, 3 महिनासम्म 90 दिनसम्म बन्द भएदेखि 90 दिनदेखि बेसी बन्द भएमा उनीहरूले लाइसेन्स क्यान्सल गरेर या त कसैले चलाउँछ त्यो व्यक्तिहरूलाई चलाउन दिनुपर्ने। यत्रो 5-6 वर्ष 7 वर्ष 8 वर्ष लाइसेन्स मतलब सटर बन्द भएर बसिरहेको छ। यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। कुनै पनि गभर्मेन्टको प्रपर्टीमा यति कुरा याद गर्नुपर्छ, डिपार्टमेन्ट भनेको सरकार पब्लिकको लागि बसेको हो अनि त्यो काम चाहिँ पब्लिकको लागि गर्नुपर्छ। डिपार्टमेन्टले चाहिँ यताउता गरेर पैसाको रुपियाँ पैसाको लागि लाइसेन्सहरू इस्यु गर्नु चाहिँ भएन एकदम डिपार्टमेन्टले चाहिँ भन्ने कुराहरू गर्न चाहन्छु। र यो डिपार्टमेन्टलाई विशेष कुरा चाहिँ डिपार्टमेन्टलाई चाहिँ म छोड्नेवाला छुइनँ। सरकारले काम गरिरहेको छ, सरकारलाई यहाँनिर आँखा छलेर सिएम साहबको आँखा छलेर कामहरू बिगारेर भित्रभित्र मुनि मुनि काम बिगार्दै जानेहरू चाहिँ यहाँनिर डिपार्टमेन्टको मान्छेहरू छ, उहाँहरूलाई पनि म छोड्नेवाला छुइनँ। अर्को कुरा विशेष लाइसेन्स इस्यु गर्ने काम, यो गाडीको रेजिस्ट्रेसन गर्ने काम, एएल पेपरहरू दिने काम, यो चाहिँ एकदमै आरटिओहरूले एकदमै यो बिगारेको छ। यो आरटिओहरूको पनि म यो सबै खोजी निधि मेरोमा लगभग आधी जस्तो त मेरोमा सबुतहरू छ, अझै पनि म यसको निकालेर मजासँगले तपाईँहरूको लागि एकदमसँगले तपाईँहरूसँग एकदम विशेष यो कुरालाई म अगाडि निकाल्नेवाला छु। को जे छ सिक्किममा डकुमेन्ट भएको पहिला सिओआईको यहाँनिर महत्त्व छ। पहिला नम्बर त फर्स्ट अफ अल त सिओआई नै हुनुपर्छ। जस्तै सिओआई भएको व्यक्तिहरूलाई सिओआई हामीलाई हरेक काममा चाहिँ सिओआई चाहिन्छ। हामीले सही तरिकाले गर्दाखेरि चाहिँ पैसा नदिकन गर्दाखेरि चाहिँ हामीलाई सिओआईको माग छ। जस्तै हामी ड्राइभिङ लाइसेन्स बनाउनु गयौँ, मैले आजभन्दा धेरै वर्ष अगाडि ड्राइभिङ लाइसेन्स बनाउँदा सिओआई हाल्नै पर्छ भन्ने कुरा भयो। मैले त मेरो त तपाईँहरूले आरटिआई गरेर कसैले पनि आरटिआई गरेर खोज्यो भने मेरो त ड्राइभिङ लाइसेन्स बनाएको काम मेरो सिओआई दिएर टाकटुक गरेर लर्नर ड्राइभिङदेखि लिएर गएको ट्रायल बसेर सबै गरेर पास भएर ड्राइभिङ लाइसेन्स छ मेरोमा। तर यहाँनिर कतिजना व्यक्तिहरूको ड्राइभिङ लाइसेन्सहरू हामीले पाइन्छ एक दिनभित्रमा ड्राइभिङ लाइसेन्स दिनुहुन्छ, एकै दिनभित्रमा ड्राइभिङ लाइसेन्स कुन आधारले दिनुहुँदैछ? अनि यो चाहिँ के हुँदैछ भने खालि पैसाको लागि, पैसाकै लागि मात्रै छ, पैसा भयो भने बात सकियो। अनि यसलाई चाहिँ के हुन्छ त भनेदेखिलाई जसको सिओआईहरू छ त्यो जो व्यक्ति सिक्किमको हो, सिक्किममा जन्मिएकोहरू छ, त्यो व्यक्तिहरूले पहिला नम्बर त फर्स्ट अफ अल त सिक्किमको ठाउँमा जग्गा पाउनुपर्छ, कुनै पनि बिजनेसहरू गर्न ठाउँ पाउनुपर्छ, तब मात्र बाँकी रह्यो भने अरूले गर्नुपर्ने हो। मान्छेहरूले यसरी यदि लाइसेन्स लिएर चाहिँ उहाँहरूले चाहिँ लाइसेन्स लिएर अर्को मान्छे राख्छ भनेदेखिलाई जो व्यक्ति अनइम्प्लोइड व्यक्ति छ त्यो व्यक्तिले त्यहाँ चलाउनु सकेको छैन भने त्यसलाई नदिनुपर्ने हो, त्यसको लागि त लाइसेन्स क्यान्सल गर्नुपर्छ। जस्तै मैले यहाँ सिक्किममा काहीँ पनि दोकान खोलेँ, म आफैले चलाउन सक्दिनँ भनेदेखिलाई त मैले अर्को मान्छेलाई लाउँछु, अर्को मान्छेको नाममा मेरो पनि अब जस्तै मेरो त दोकान छ, मेरोमा अहिले स्टाफहरू छ, तर मेरो दोकानमा स्टाफहरू छ, मेरो बिल कहाँबाट आउँछ? बिल पेमेन्ट हुँदा कसले पेमेन्ट गर्छ? म पेमेन्ट गर्छु। बिल कति हुन्छ के हुन्छ त्यसको हिसाब किताब कोही त्यहाँको मेरोमा बस्ने कसैलाई पनि याद छैन, होइन? यो कारण किन याद छैन भनेदेखिलाई उहाँहरूलाई सबै जिम्मेवारी दिएको छैन। तर लालबजारमा के छ भने लाइसेन्स बेचेर उहाँहरूले जीविका चलाउनु हुँदैछ। यस्तो काम गर्नु भयो भने यस्तो गर्छ यदि भनेदेखिलाई यस्तो लाइसेन्सहरूलाई चाहिँ क्यान्सल गर्नुपर्छ डिपार्टमेन्टले।
कुन कुन जग्गातिर चाहिँ अधिक मात्रामा चाहिँ लाइसेन्स सबलेट भएको पाउनु भएको छ?
विशेष चाहिँ गान्तोकमा छ, ज्यादा जस्तो गान्तोकमा छ, गेजिङमा भयो, थुप्रोवटा ठाउँमा छ।
यो तपाईँहरू के चाहनुहुन्छ यो?
स्टेपले हामीले गर्ने काम हामी गर्दैछौँ र सिएम साहबलाई हामी यो कुरालाई पनि राखेर अगाडि जान्छौँ र सिएम साहबै हुनुहुन्छ सबैभन्दा यहाँको बाउ, हाम्रो बाउ भनेकै सिएम साहब हुनुहुन्छ, उहाँलाई हामी यो कुरा पनि राख्नेछौँ र के गर्नुपर्छ फर्दर हामी डिपार्टमेन्टसँग पनि कुरा गर्नेछौँ र बाँकी कुरा पब्लिकमा पनि जागरुक हुनुपर्छ र सिक्किममा आम जनता पनि जाग्नुपर्छ र कसैलाई दोकान गर्न मन छ, के गर्न मन छ भने अगाडि आएर जनताहरूमा पनि जागरुक भएर यो कामहरूलाई सोधी खोजी गरेर माग गर्नुपर्छ र उहाँहरूले पनि यो कुराहरू विषयमा कस्तो लाग्छ के लाग्छ उहाँहरूको पनि त एउटा राय बन्छ। उहाँहरू पनि सिक्किमको नागरिक हुनको कारणले गर्दाखेरि बसेर यो कुराहरूलाई पनि उहाँहरूले पनि बुझ्नुपर्ने जरुरी भएको।